दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। आज माघ 22 गते बिहिबार देशभर आज कहाँ कहाँ के कस्ता घटनाक्रम घटे, साथै नेताहरूको दौडधुप कस्तो छ त? निर्वाचन आउन मात्रै अब 28 दिन बाँकी रहँदा दलहरूका गतिविधिबारे जानकारी आजको समाचारमा रहनेछन्। झापामा बालेन शाहको सम्पर्क कार्यमा एमालेका कार्यकर्ताद्वारा तोडफोड, प्रहरी के भन्छ यो विषयमा यसबारेमा जानकारी। फ्याक्ट चेक के गगन थापाले काङ्ग्रेस गरिब र सुकुम्बासीको पार्टी होइन भनेका हुन्, यस्तो छ वास्तविकता। ओली प्रचण्ड मिलन कति सम्भव, बादल भन्छन् फागुन 21 सम्म नै प्रयास गर्छौं। नेपाली सेनाको निगरानी सुरु, निर्वाचन सुरक्षा चुनौती, सरकार र दलका शङ्का कस्ता। पूर्वमा देखियो बालेन शाहको क्रेज, जहाँ पुग्यो त्यहीँ भिड। एकैपटक भ्याइँदैन भने निर्वाचन मिति सार। एमाले अध्यक्ष ओली बालेन्द्रप्रति ओलीको कटाक्ष। जहाजमा यात्रीको रूपमा रहेको व्यक्तिले जहाज चलाउँछु भन्नु जोखिमपूर्ण र हास्यास्पद। सुनको भाउ फेरि घट्यो, कतिमा हुँदैछ कारोबार। प्रचण्ड ओली सम्भावित सहकारी र नेकपा एमालेको चुनावी सङ्कट। 2 करोड जनतालाई काममा लाउने मेरो लक्ष्य छ, अर्क साम्पाङको भनाई। चुनावमा विपक्षी दलले दबावसहित माहौल बढाएपछि प्रतिरक्षातिर लाग्यो एमाले। गठबन्धनको कसरत जारी। जाँचुच आयोगको प्रतिवेदन बन्न सक्छ नेकपा एमालेको एजेन्डा। ओली यसकारण चुनाव अघि नै चाहन्छन् राबसाब। देशको नेतृत्व अब उज्यालो नेपाल पार्टीले गर्छ। कुलमान घिसिङ। रवि लामिछाने चितवन प्रस्थान एम्बुलेन्समा राखेर पठाइयो जहाजमा। रासोपाको सम्पर्क कार्यालयमा तोडफोड गर्ने व्यक्ति को हुन् र के उद्देश्यले गरियो? प्रधानमन्त्री सुशीला कार्की र एमाले अध्यक्ष ओलीबीच निर्वाचन केन्द्रित वार्ता। प्रचण्डको दावी एमाले जनताबाट तिरस्कृत भइसक्यो, तालमेल गरी हामी पहिलो दल बन्छौँ। विनीता लक्षित ज्ञानेन्द्र शाहीको जवाब, मेरो उम्मेदवारी कुनै पनि पार्टी र व्यक्तिका विरुद्ध होइन। र चितवन पुगे रवि लामिछाने। गुच्चा खेल्नेहरूले देश चलाउँछु भन्नु ठट्टा मात्रै गरेको ओलीको दाबी। यस्तो छ ओलीको व्यङ्ग्य। आगो लगाएर मार्नेहरूले उल्टै मलाई हत्यारा भने। दुर्गा प्रसाई कहाँ छन् र के गर्दैछन्? चुनाव हुन्छ कि हुन्न भन्ने आशंकाबीच आयो यस्तो खबर। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। चुनावको सुरक्षा बारेका प्रश्नहरू पेचिला बन्दै गएका छन्। सरकारले चुनावी सुरक्षा चुस्त पारेको दावी गरे पनि राजनीतिक दलहरूले विश्वास गर्न सकिरहेका छैनन्। सरकारले चुनाव दुई चरणमा गर्नुपर्ने जस्ता विषयमा सार्वजनिक अभिव्यक्ति दिँदा थप सङ्कट बढिरहेको बेला चुनावी सुरक्षा प्रमुख विषय बन्न पुगेको छ। मुलुक त आज जनादेशको सङ्घारमा छ। प्रधानमन्त्री सुशीला कार्कीको नेतृत्वको सरकारले तयारी तीव्र पार्दा सुरक्षा चुनौतीका विषयमा चनाखो हुनुपर्ने हुन्छ। एकीकृत सुरक्षा योजना 2082 अनुसार नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, निर्वाचन प्रहरी र राष्ट्रिय अनुसन्धानका विभाग गरी करिब 3,38,890 सुरक्षाकर्मी परिचालन हुँदैछन्। बुधबारदेखि नेपाली सेनाले देशभरमा विमानस्थल र कारागारको सुरक्षा व्यवस्था सुरु गरेको छ। सेनाका प्रधान परमाधिपति राष्ट्रपति रामचन्द्र पौडेलले सेना परिचालनको स्वीकृति दिइसकेका छन्। यसअघि मङ्सिर 11 को प्रधानमन्त्री तथा मन्त्री परिषदको निर्णयले देशभरका 165 निर्वाचन क्षेत्रमै सेना परिचालन गर्न सिफारिस गरेको थियो। फागुन 21 को निर्वाचनलाई शान्त र भयरहित वातावरण सम्पन्न गर्न सेना परिचालन भएसँगै शान्ति सुरक्षामा चुस्त आउने विश्वास गरिएको छ। निर्वाचनलाई भयरहित ढङ्गले सम्पन्न गर्न बुधबारदेखि 79,727 सैनिक परिचालन गरिएको गृह मन्त्रालयका प्रवक्ता आनन्द काफ्लेले जानकारी दिए। निर्वाचन सुरक्षामा खटिने सुरक्षा निकाय मध्ये नेपाल प्रहरी र निर्वाचन प्रहरीले मतदान स्थलको भित्री घेराको सुरक्षा गर्नेछ। दोस्रो तहको सुरक्षा घेराको जिम्मेवारी सशस्त्र प्रहरीले गर्नेछ। सशस्त्रको बलले नेपाली सेना र नेपाल प्रहरीसँग समन्वय गर्दै निर्वाचन व्यवस्थालाई सुरक्षालाई व्यवस्थित र रणनीतिक बनाउनेछ। नेपाली सेनाले बाहिर अर्थात् तेस्रो घेरामा रहेर सुरक्षा प्रदान गर्नेछ। निर्वाचन सुरक्षामा नेपाल प्रहरीबाट 75,497 सशस्त्र प्रहरी, 34,576 निर्वाचन प्रहरी, 1,49,090 तथा राष्ट्रिय अनुसन्धान विभागबाट 1,921 जना खटिने भएका छन्। झन्डै 3.5 लाख हाराहारी सुरक्षाकर्मी परिचालन हुँदा भव्य रूपमा निर्वाचन हुने विश्वास सरकारले गरेको छ। उसो त भदौ 23 र 24 को जेनजी आन्दोलनमा प्रहरीबाट खोसिएका हात हतियार र कारागारबाट भागेका कैदीले भने सुरक्षा थ्रेट गर्ने आशंका भइराखेका छन्। यही विषयमा राजनीतिक दलहरूले पनि सरकारले सुरक्षाको प्रत्याभूति गराउनु पर्ने दावी गर्दै आइरहेको छ। विशेष गरी नेकपा एमाले सुरक्षाका विषयमा लिएर चुनाव हुन नसक्ने भनिराखेको छ। तर सुरक्षा निकाय र सरकारका प्रतिनिधि भने तयारी व्यापक भएकाले समयमै निर्वाचन सम्पन्न गर्न तयार रहेको बताइरहेका छन्। उता प्रधानमन्त्री सुशीला कार्की र गृहमन्त्री ओमप्रकाश अर्याल भने निर्वाचनको अन्यलताको बारेमा भइरहेको बहस व्यर्थ रहेको बताइरहेका छन्। निर्वाचनमा देशभरका 10,967 मतदान स्थलमध्ये 2,845 सामान्य, 4,442 संवेदनशील र 3,680 अति संवेदनशील मतदान स्थल तोकिएको छ। आवश्यकताको आधारमा सुरक्षा निकायले यी क्षेत्रमा स्पेशल फोर्स पनि पठाउने तयारी गरेका छन्। त्यस्तै 23,112 मतदान केन्द्रबाट 1,89,03,689 मतदाताले मतदान गर्ने विश्वास गरिएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागेको। देशको नेतृत्व अब उज्यालो नेपाल पार्टीले गर्ने कुलमान घिसिङले दावी गरेका छन्। पूर्व मन्त्री एवं उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले देशको नेतृत्व उज्यालो नेपाल पार्टीले बाहेक अरूले गर्न नसक्ने दावी गरेका छन्। आज बिहिबार चुनावी प्रचार प्रसारका क्रममा मधेस ओर्लिएका घिसिङले जनकपुर धाममा सञ्चारकर्मीहरूसँग कुरा गर्दै अबको प्रधानमन्त्री उज्यालो नेपाल पार्टीको हुने दावी गरे। उनले देशको परिवर्तन गर्न उज्यालो नेपाल पार्टीको नेतृत्वमा सरकार बन्ने बताएका छन्। अध्यक्ष घिसिङले उज्यालो नेपाल पार्टीले जेनजी आन्दोलनको माग र भावना बोकेर अगाडि बढेको जानकारी दिए। उनले पछिल्ला दिनहरूमा काम गरेर आएका व्यक्तिहरू मिलेर बनेको उज्यालो नेपाल पार्टी देशको परिवर्तन गर्न आएको स्पष्ट पारे। अबको भोट भनेको भाषण गर्नेको नभई काम गर्नेहरूको रहेको कुलमानको भनाइ छ। अध्यक्ष घिसिङले केही पार्टीहरूले भाषण गरेर सामाजिक सञ्जाल चलाएर स्थापित भएको आरोप लगाएका छन्। अध्यक्ष घिसिङले आजबाट मध्य प्रदेशको भ्रमण सुरु गरेको र जनताको घर दैलो कार्यक्रम अन्तर्गत मध्य प्रदेश आएको जानकारी दिए। उनले प्रदेशको 8वटै जिल्लामा आफ्नो पार्टीका उम्मेद्वारहरू भएकाले सबैसँग भेटघाट एवं छलफल गर्ने उद्देश्यका साथ मधेस झरेको बताएका छन्। अध्यक्ष घिसिङले जनकपुर धामको जानकी मन्दिर, राम मन्दिर र राजदेवी मन्दिरमा पूजापाठ समेत गरेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागेको। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले फागुन 21 को प्रतिनिधि सभा निर्वाचनमा आफ्नो पार्टी सबैभन्दा ठूलो दल बन्ने दावी गरेका छन्। उनले यस पटक नेकपा एमाले र नेपाली काङ्ग्रेससहितका कुनै दलसँग चुनावी तालमेल नगरिने स्पष्ट पारेका छन्। आज बिहिबार पार्टीका केन्द्रीय नेताहरूको जुम बैठकलाई सम्बोधन गर्दै उनले तालमेलको सम्भावनालाई अस्वीकार गरेका हुन्। यसअघि एमाले अध्यक्ष केपी शर्मा ओली र दाहालबीच सम्भावित चुनावी तालमेलबारे वार्ता भएको थियो। उनले यस पटकको निर्वाचनमा एमाले भन्दा धेरै सिट नेकपाले जित्ने निश्चित भएको पनि जिकिर गरेका छन्। उनले एमालेसँग चुनावी तालमेलको सम्भावनाबारे सामाजिक सञ्जालमा आइरहेका कुराहरूमा सत्यता नरहेको स्पष्ट पारे। दाहालले नेकपा एमालेलाई जनताबाट तिरस्कृत र अस्वीकृति तत्त्वको संज्ञा दिएका छन्। उनले यसपटक कुनै पनि दलसँग कहीँ पनि चुनावी गठबन्धन वा तालमेल नहुने जवाब दिएका छन् र नेपाली कम्युनिस्ट पार्टीले एक्लै बहुमत ल्याउने ल्याकत राख्ने भन्दै यतिखेर कुनै पनि हालतमा नेकपाले एकल बहुमत ल्याउने बताएका छन्, जसले गर्दा ओलीलाई ठूलो झड्का लाग्ने देखिएको छ। ओलीले बारम्बार प्रचण्डसँग भेटघाट गरेर तालमेलको लागि प्रस्ताव गरिरहेका थिए। प्रचण्डले भने स्पष्ट रूपमा जनताबाट अस्वीकृति भएको दल एमालेसँग त कुनै हालतमा तालमेल हुँदैन, अन्य पार्टीहरूबाट आफूहरूले राम्रो रेस्पोन्स पाइरहेको भन्दै प्रचण्डले प्रत्यक्षमा एमाले भन्दा 10 सिट बढी ल्याउने अहिले नै आकलन गरिसकेका छन्। त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागेको। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जहाजमा यात्रीको रूपमा रहेको व्यक्तिले जहाज चलाउँछु भन्ने कुरा असान्दर्भिक मात्र नभई जोखिमपूर्ण पनि हुने बताएका छन्। पार्टीको झापा काठमाडौँ सम्पर्क मञ्चले आयोजना गरेको भेटघाट कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले बालेन्द्र शाहप्रति सङ्केत गर्दै यस्तो बताएका हुन्। उनले विभिन्न व्यक्तिहरूले आफूलाई प्रधानमन्त्रीको उम्मेद्वार भन्दै प्रचार गरेको प्रति व्यङ्ग्य गर्दै अनुभव नभएका र देश चलाउने सोचे नभएका व्यक्तिहरूबाट यस्तो कुरा सम्भव नहुने स्पष्ट पारेका छन्। जहाजमा यात्रुको रूपमा रहेको व्यक्तिले म त जहाजै उडाउन सक्छु भनेर पाइलट सिटमा बस्यो भने के हुन्छ? अध्यक्ष ओलीले प्रश्न गर्दै भने त्यस्तो जहाजमा कोही चढ्ला कि नचढ्ला, झुक्किएर कोही चढिहाले भने उसको अवस्था के होला, एकचोटि सोच्नुहोस् त। त्यसकारण अहिले सबैले सोच विचार गरेर निर्णय गर्नुपर्ने अवस्था आएको ओलीको भनाइ छ। अध्यक्ष केपी ओलीले निर्वाचन दुई चरणमा गर्ने कुरा कुनै पनि हालतमा पनि स्वीकार नगर्ने बताएका छन्। प्रधानमन्त्रीले हिमालमा हिउँ पर्यो भने निर्वाचन दुई चरणमा हुन्छ भनेको सुने, यो कुनै पनि हालतमा स्वीकार्य हुँदैन। पोहोर हिउँदभन्दा अघि जन्मेको बच्चालाई हिउँदमा हिउँ पर्छ भन्ने कुरा थाहा हुन्छ, अनि निर्वाचनको मिति तोक्ने बेलामा थाहा थिएन हिउँदमा चिसोले निर्वाचन हुँदैन भन्ने कुरा। कस्तो केटाकेटी बन। अध्यक्ष ओलीले निर्वाचन 100% निष्पक्ष र धाँधली रहित हुनुपर्ने बताएका छन्। निर्वाचनको तयारी निष्पक्ष, मतदान बिना डर त्रास र प्रलोभनमा पर्नु हुँदैन। अध्यक्ष ओलीले भने, मतपेटिका एक सेकेन्ड पनि पार्टीका प्रतिनिधिको अनदेखा हुनु हुँदैन, त्यसमा सबै चनाखो बन्नुपर्छ। ओलीले नेकपा एमाले निर्वाचन शानदार ढङ्गले जित्ने भएको सबै कार्यकर्तालाई उच्च मनोबलका साथ प्रचार प्रसारमा लाग्न पनि निर्देशन दिएका छन्। विभिन्न फिरङ्गीहरू आउन सक्छन्, त्यस्तालाई चिन्नुहोस्। अध्यक्ष ओलीले भने, हामीले गरेका विकास निर्माणका काम, सुशासनका काम, जनचेतनाका काम जनतालाई भन्नुहोस्, मतदाताको मन जित्ने गरी काम गर्नुहोस्। कार्यक्रममा पार्टीका सचिव एवं कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्की, पूर्व मन्त्री अग्नि खरेल लगायतले पनि कार्यकर्तालाई निर्वाचन क्षेत्र केन्द्रित हुन आग्रह गरेका थिए। साथै केपी ओलीले एक्लै नेकपा एमाले बहुमत ल्याउने ठोकुवा गर्दै कुनै पनि हालतमा यस्ता लुसिफरहरूले आफूसँग सिरौँ सिङ्गौरी खेलेर प्रतिस्पर्धा गर्न नसक्ने बताएका छन् भने आफ्नो प्रतिस्पर्धा नेपाली काङ्ग्रेस मात्रै भएको उनको भनाइ छ। साथै प्रधानमन्त्री कार्कीले हिमाली भेगमा हिउँ परे दुई चरणमा निर्वाचन हुन सक्ने अभिव्यक्ति दिएपछि ओली झन फायर भएका हुन्। उनले निर्वाचन सम्पन्न भएपछि एक सेकेन्ड पनि ब्यालेट प्रतिनिधिको नजरबाट दूर हुन नसक्ने बताए। निर्वाचन सम्पन्न भएपछि तत्कालै मतगणना सुरु गर्नुपर्छ। एक मिनट त के, एक सेकेन्ड पनि मतपेटिका प्रतिनिधिको नजरबाट दूर हुनु हुँदैन। यो कुरा सरकारले अहिलेदेखि नै हेक्का राखोस्, सुरक्षा प्रत्याभूति दिलाउन सक्नुपर्छ, नत्र अहिले आएका नयाँ भनिएका लुसिफरहरूले मतपत्र चोर्न सक्ने, चेत्न सक्ने समेत ओलीको आरोप रहँदै आइरहेको छ। साथै आफूलाई हत्यारा भनेकोमा पनि उनले निकै आक्रोश पोखिरहेका छन्। पछिल्लो समयमा बालेन शाहप्रति लक्षित गर्दै केपी शर्मा ओलीले देश जलाउनेहरूले आफूलाई हत्यारा भनेको भन्दै आफूले यस्तो कुरा कहिले पनि सह्य नहुने चेतावनी दिए। एमाले अध्यक्ष ओली तथा पूर्व प्रधानमन्त्री केपी ओलीले राष्ट्रघाती तत्त्वले अराजकता सिर्जना गरेर आफूमाथि आरोप लगाउने कार्य गरिरहेको बताएका छन्। झापावासीको भेटघाटका क्रममा उनको यस्तो आएको हो। गएको भदौ 23 र 24 गते केही तत्त्वले ठूलो उपद्रव मचाएको उल्लेख गरेका छन्। पहिलेदेखि नै यस्तो सम्भावनाबारे सचेत रहेको तर पूर्ण रूपमा रोक्न नसकेको उनको जिकिर छ। उनले आगो लगाउने तथा मार्नेहरूले उल्टै आफूमाथि हत्यारा, षड्यन्त्रकारी तथा घृणित आरोप लगाएर बदनाम गर्ने गरेको बताए। प्रधानमन्त्रीले गोली चलायो भन्नेहरू बेकुफ भएको ओलीको भनाइ छ। मराउनेहरूले उल्टै हाम्रा विरुद्ध मार्ने र मराउने, आगो लगाउने र गोली चलाउन बाध्य पार्नेहरूले हाम्रा विरुद्ध षड्यन्त्रका पोकाहरूले त्यस्ता घृणित लालछना लगाएर झुटा आरोप लगाएर देश दुनियाँमा बदनाम गर्ने काम गरेका छन्। उनले अगाडि भने, सबैले बा भने भन्ने रिसले यिनीहरूले केही मान्छे मार्ने परिस्थिति बनाएर ऊ हत्यारा भनेर भन्दै हिँडेका छन्। आगो लगाएर मार्ने उनीहरू अनि चाहिँ हत्यारा हुने केपी ओली सबैलाई थाहा छ। प्रधानमन्त्रीले आदेश दिने त के, गोली चल्नुभन्दा अगाडि पनि थाहा हुँदैन। अध्यक्ष ओलीले यसबारे आम नागरिकलाई यथार्थ बुझाउन सक्नुपर्ने बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। जाँचोस् आयोगको प्रतिवेदन बन्न सक्छ एजेन्डा, ओली यसकारण चुनाव अघि नै चाहन्छन् राफसाफ। फागुन 21 गतेको निर्वाचनमा झापा क्षेत्र 5बाट प्रधानमन्त्रीका दुई उम्मेद्वार प्रतिस्पर्धामा छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले वरिष्ठ नेता बालेन शाहलाई प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरेको छ भने नेकपा एमाले पनि हिजो मात्रै अध्यक्ष केपी ओलीलाई भावी प्रधानमन्त्रीको प्रस्ताव गरिसकेको छ। प्रधानमन्त्रीका दुईजना उम्मेद्वार रहेकाले झापा 5 यो निर्वाचनमा देशको सबैभन्दा हटस्पट बनेको छ र बालेन र ओली मध्ये एक विजय हुने धेरैको अनुमान छ। यी दुई मध्ये एकको सपना झापा 5मै रोकिने पक्का पक्की छ। ओली र बालेनको सम्बन्ध झण्डै 3 वर्षदेखि राम्रो छैन। जेनजी आन्दोलन त यी दुईको दुश्मनी सतहमै ल्याइदिएको छ। यी दुईले एक अर्कालाई सार्वजनिक रूपमै गम्भीर आरोप लगाइरहेका छन्। त्यसमाथि आफूले आज जित्दै आएको क्षेत्रमा बालेन पुगेपछि ओलीको असन्तुष्ट थप चुलिँदो छ। जेनजी आन्दोलनका बेला प्रधानमन्त्री थिए ओली। बालेन काठमाडौँ महानगरपालिकाको मेयर भए पनि बालेनले भदौ 23 र 24 गते सरकार विरुद्धको आन्दोलनमा देखिने गरी नै सहयोग गरेका थिए। आन्दोलन स्थगित गराउन र नयाँ सरकार निर्माणमा पनि बालेनको भूमिका देखियो। त्यति बेलाका सरकार प्रमुख ओली विरुद्ध लड्न मेयरबाट राजीनामा दिएर झापा झरेका छन् बालेन। तर चुनाव नजिकै जाँदा जेनजी आन्दोलन ताकाको भूमिकालाई लिएर उनीहरूले एकअर्का विरुद्ध एजेन्डा तय गरेका छन्। बालेनले ओलीलाई जेनजी आन्दोलनमा भएको हत्याको जिम्मेवारी ठहराएका छन् भने ओलीले बालेनलाई आगजनीको आरोप लगाएका छन्। बालेन 23 गतेको घटना ओलीका कारण घटेको आरोप लगाउँछन्। ओली 24 गतेको घटनाको दोष बालेनलाई लगाउँछन्। उनीहरू फिल्डमा यसरी सवाल जवाफमा उत्रिए पनि यी घटना सम्बन्धी आधिकारिक निष्कर्ष भने तयार भइसकेको अवस्था छैन। सरकारले भदौ 23 र 24 गतेको घटना सम्बन्धी जाँचबुझ आयोग गठन गरेको छ। पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको नेतृत्वमा गठित आयोगको म्याद सुरुमा 3 महिना भनिएको थियो, तर सरकारले थप गर्न सक्ने प्रावधान अनुसार दोस्रो पटक थप भयो र त्यो म्याद पनि सकिने चरणमा पुगेको छ। दोस्रो पटक थप भएको म्यादभित्र पनि छानबिन आयोगले प्रतिवेदन बुझाउन सक्छ वा सक्दैन भन्ने धेरैको चासोको विषय बनेको छ। आयोगका प्रवक्ता विज्ञानराज शर्मा आयोगले प्रतिवेदन लेखिरहेको र म्यादभित्रै बुझाउने बताइरहेका छन्। हुन त उनले पहिलो पटक थप भएको म्याद सकिनु पहिले पनि यही दाबी गरेका थिए। उनले त्यति बेला गरेको दाबी अनुसार माघ 8 गतेभित्रमा प्रतिवेदन तयार हुनुपर्ने हो। बुधबार नेपाली खबर मिडियासँग कुरा गर्दै शर्माले भने, प्रतिवेदन लेखनको काम अब अन्तिम चरणमा पुगेको छ। आयोगले प्रतिवेदनमा ढिलाइ गरेको भन्दै एमाले अध्यक्ष केपी शर्मा ओलीले सार्वजनिक रूपमै असन्तुष्ट जनाइरहेका छन्। खास गरी आफूले त्यति बेला गोली चलाउन आदेश नदिएको र जेनजी आन्दोलनमा 76 जना आफ्ना कारण नमारिएको प्रतिवेदनबाट प्रमाणित गराउन चाहन्छन् ओली। त्यही भएर उनी आफ्नो कुनै पनि संलग्नता नरहेको प्रतिवेदन छिटो आइदियोस् भन्ने पक्षमा छन्। नेकपा एमालेका एक सचिवले भने, उनीहरू बालेन लगायत राजसभाका नेता सामाजिक सञ्जालबाट एकोहोरो हाम्रो अध्यक्षलाई आरोप लगाइरहेका छन्, मानव गोली नै केपी ओलीले चलाउनु भएको हो। जसरी त्यो के हो भन्ने कुरा त जाँचबुझ आयोगले पक्कै पनि भन्नु पर्ला नि। त्यही भएर चुनाव अघि नै जाँचबुझ आयोगको प्रतिवेदन आउनु राम्रो हुन्छ भन्ने हाम्रो मान्यता छ। सुरुमा नेकपा एमाले जाँचबुझ आयोग नै नमान्ने घोषणा गरेको थियो। आयोग विरुद्ध सर्वोच्च अदालतमा रेट पनि पर्यो, तर सर्वोच्चले जाँचबुझ आयोगलाई अवैध भनेर काममा रोक लगाउने माग बमोजिम आदेश दिएन। त्यसपछि ओलीले बयानै नदिने भने, तर जाँचबुझ आयोगको टोली बयानमा बोलाउन घरमै पुगे पनि लिखित बयान दिएर पठाए। अहिले उनी छिटो प्रतिवेदन खोजिराखेका छन्। अब 8 दिनपछि माघ 29 गते आयोगको म्याद सकिँदैछ। यो म्याद अनुसार आयोगले माघ 28 गतेभित्र रिपोर्ट बुझाइसक्नुपर्छ। तर ओलीले केही दिन अघि सामाजिक सञ्जालबाट आफ्नो धारणा सार्वजनिक गरेका थिए। गोली चलाउन आफूले आदेश नदिएको दावी गरेका ओली आयोगको रिपोर्टमा भइरहेको ढिलाइमा असन्तुष्ट पोखेका छन्। यो भिडियो सार्वजनिक हुनु पहिले उनले सामाजिक सञ्जालमा स्टाटस लेखेर पनि आफू विरुद्ध दुष्प्रचार गरिएको भन्दै आरोप इन्कार गरेका थिए। तर स्टाटसमा यही कुरा पहिले नै किन नभनेको भनेर ओलीमाथि प्रश्न उठाउँदै प्रतिक्रिया जनाइएका छन्। त्यसको जवाबसहित ओलीले भिडियो सार्वजनिक गरे। म ढुक्क थिएँ। सामाजिक सञ्जालमा म विरुद्ध लगाइएका सबै भ्रामक आरोपहरू छानबिन आयोगको रिपोर्ट सार्वजनिक भएपछि गलत साबित हुनेछ, ओलीले भिडियोमा भनेका छन्। तर दुई पटक म्याद थप गर्दा पनि आयोगले काम नसकेको देखेपछि अब म आफैले कुरा राख्नुपर्छ भनेर तपाईँहरूमाझ आएको हुँ। भदौ 23 गते जेनजी आन्दोलन सुरु हुँदा माइती घरमा शान्तिपूर्ण नै सुरु भएको र त्यति बेला प्रशासनले गोली र लाठी प्रहार नगरेको ओलीले बताए र 12 बजेपछि घुसपैठ गरेर निषेधित क्षेत्रतर्फ लागेको ओलीको भनाइ छ। संसद भवनमा आगजनी गर्न थालेपछि कानुनले नै राज्य विरुद्धको आक्रमण मान्ने उनको तर्क छ। त्यसपछि सुरक्षाकर्मीले गोली प्रहार गर्ने भएकैले विद्यार्थीहरूलाई त्यसतर्फ अगाडि बढाइएको दावी पनि ओलीले भिडियो सन्देशमा बताएका थिए। त्यो समूहको उद्देश्य नै देश चलाउनु रहेको बताउँदै आफ्नो राजीनामापछि सिंहदरबार, सर्वोच्च अदालत, राष्ट्रपति भवन लगायत सबै धरोहरमा आगजनी गरेको जिकिर ओलीको छ। विध्वंसको सुरुवात भदौ 23 गते दिउँसो 1:30 बजीबाट भएको ओलीले भनेका छन्। संसद भवनमा कानुनले नै बल प्रयोग गर्न बाध्य पारेको क्षेत्रतर्फ कसले र किन पुर्यायो, यो प्रश्नको पनि जवाब खोज्नुपर्छ। ओलीको यो भिडियोमा आम नाम नलिए पनि एमाले र उसका समर्थकहरूले भने ओलीकै प्रतिस्पर्धी उम्मेद्वार बालेन शाहलाई आन्दोलन गराएको र देश चलाएको आरोप लगाउँदै आइरहेका छन्। एमाले यो प्रतिवेदनमा आफ्ना अध्यक्षसँगै बालेन शाहको भूमिकाबारे स्पष्ट हुन चाहेको दावी गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका वरिष्ठ नेता तथा झापा क्षेत्र नम्बर 5का उम्मेद्वार बालेन शाहको क्रेज सुनसरीमा समेत देखिएको छ। बिहानीबाट मोरङ र सुनसरीका विभिन्न सहरमा पुगेका बालेनलाई हेर्न जम्मा भएको भिडका कारण सडक नै जाम भएको थियो। बालेन मोरङको उर्लाबारी, सुनबर्सी, रङ्गेली, विराटनगर हुँदै सुनसरीको इटहरी हुँदै पूर्वी जिल्लाहरूको भ्रमणमा निस्किएका हुन्। बुधबार बिहानीबाट राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका वरिष्ठ नेता तथा झापा क्षेत्र 5का उम्मेद्वार बालेन शाह पूर्वका विभिन्न जिल्लामा मतदान भेटघाटमा निस्किएका छन्। बालेन मोरङको उर्लाबारी, सुनबर्सी, रङ्गेली, विराटनगर हुँदै सुनसरीको इटहरीमा पुग्दा बालेनका समर्थकहरू र राजसभाका कार्यकर्ताहरू उनको स्वागतको लागि सडकमा भेला भएका थिए, जसको कारण पूर्व पश्चिम राजमार्ग जाम नै हुन पुगेको थियो। समर्थक र कार्यकर्ताको भिड नियन्त्रण गर्न सुरक्षा निकायलाई हम्मे हम्मे परेको थियो। इटहरीमा आएका बालेनले सुनसरी र मोरङका विभिन्न निर्वाचन क्षेत्रका उम्मेद्वारसँग भेटघाट समेत गरेका छन्। उनले देशव्यापी रासोपाको माहौल राम्रो बनेको बताउँदै उत्साहजनक रूपमा मतदाताहरूमाझ पुग्न र जित हासिल गर्न उम्मेद्वारहरूलाई सुझावसहित शुभकामना समेत दिएका छन्। इटहरीको पाल्पसा होटलमा खाना खाएर बालेनले सुनसरी र मोरङका उम्मेद्वारहरूसँग छोटो अन्तर्क्रिया गरेका थिए। अन्तर्क्रिया प्रस्ताव उनी इटहरी हुँदै सुनसरी सदरमुकाम इनरुवा जाने कार्यक्रम तय भए पनि सडकमा समर्थक र कार्यकर्ताहरूको अत्याधिक भिडका कारण त्यता नगई चतरा हुँदै उदयपुर जिल्लातर्फ लागेका छन्। सुनसरीमा बालेनलाई स्वागत र हेर्नको लागि मात्रै भए पनि भेला भएको भिड झापापछिको सबैभन्दा ठुलो हो। इटहरी मुख्य चौकीदेखि पश्चिम टेप्से स्ट्यान्डसम्मको भिड छिचोल्न बालेनको सवारीलाई एक घण्टाभन्दा बढी समय लागेको थियो। बालेनलाई हेर्न र स्वागत गर्न जम्मा भएका समर्थक र कार्यकर्ताहरूले अबको भावी प्रधानमन्त्री बालेन शाह नै भएको प्रतिक्रिया दिए। पुराना दलका कारण यो देश भ्रष्टाचार र गरिबीमा डुबेको र तिनै नेताहरूलाई यो निर्वाचनले सबक सिकाउने उनीहरूको भनाइ छ। जनता सबैभन्दा ठुलो शक्ति भएको कारण जनतालाई दुःख कष्ट दिने दल र नेताहरूको अस्तित्व सकिने र नयाँ वैकल्पिक दलको उदय हुनेमा आफूहरू विश्वस्त रहेको उनीहरूको धारणा छ। जिल्ला दौडामा सुनसरी पुगेका बालेन शाहले कतै पनि सम्बोधन भने गरेका छैनन्। उनी आफू चढेको गाडीबाटै आफ्ना पार्टी रासोपाको घन्टी हल्लाएर बालेनले समर्थकहरूको स्वागत ग्रहण गरिराखेका छन्। अहिलेसम्म उनले भने कतै पनि सम्बोधन गरेको अवस्था छैन। उनले नबोली नबोली आफ्ना समर्थकहरूलाई अभिवादन गरेका छन्, जसले गर्दा पनि बालेन शाहको मौनताले केहीलाई भने सशङ्कित पारिरहेको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। झापाको कमल गाउँपालिका 2 मा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको सम्पर्क कार्यालयमा तोडफोड भएको भन्ने समाचारलाई प्रहरीले खण्डन गरेको छ। जिल्ला प्रहरी कार्यालय झापाका अनुसार तोडफोड भएको स्थान सम्पर्क कार्यालय नभई घरधनी जयराम अधिकारी सुत्ने कोठा हो। प्रहरीका अनुसार बुधबार राति अधिकारी सुतिरहेको कोठाको झ्यालमा ढुङ्गा प्रहार गरिएको थियो, जसबाट सामान्य भौतिक क्षति भएको छ। झापाका डीएसपी खगेन्द्र बहादुर खड्काले रातिको समयमा ढुङ्गा प्रहार भएको पुष्टि गर्दै रासोपाको सम्पर्क कार्यालयमा कुनै पनि तोडफोड नभएको जानकारी दिएका छन्। उक्त घरको एउटा कोठा मात्रै रासोपाले भाडामा लिएर सम्पर्क कार्यालय सञ्चालन गर्दै आएको र बाँकी कोठामा घरधनीको परिवार बसोबास गर्दै आएको प्रहरीले जनाएको छ। घटनाको समयमा घरधनी परिवार घरमै रहेको र अन्य कुनै पनि क्षति नभएको बताइएको छ। आसन्न प्रतिनिधि सभा निर्वाचनमा झापा 5बाट रासोपाका वरिष्ठ नेता बालेन शाह उम्मेद्वार रहेका छन्। उनको प्रचार प्रसार र भेटघाटका लागि केही समय अघि सो स्थानमा सम्पर्क कार्यालय खोलिएको थियो। घटनाको कारण हालसम्म खुल्न नसकेको प्रहरीले जनाएको छ। जानकारी प्राप्त हुनसाथ डीएसपीको नेतृत्वमा प्रहरी टोली घटनास्थलमा पुगेको र थप अनुसन्धान भइरहेको प्रहरीले हामीलाई जानकारी दिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने चितवन पुगेका छन्। उनलाई यतिखेर चितवन पुर्याइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति लामिछाने चितवन प्रस्थान गरिसके उनका मतदाताहरू पनि खुसी भएका छन्। खुट्टाको चोटका कारण उनी राम्ररी हिँडडुल गर्न सक्ने अवस्थामा भने छैनन्। रवि घाइते भएताकाको पहिलो तस्बिर सार्वजनिक भएको छ। तस्बिरमा उनको बायाँ खुट्टा कुर्कुच्चादेखि घुँडासम्म ब्यान्डेज लगाएको देख्न सकिन्छ। खुट्टा खुम्चाएर बस्न पनि असहज अवस्था छ। पत्नी निकिता पौडेलले रविलाई एम्बुलेन्समा राखेर जहाज मार्फत चितवन पुर्याएकी हुन्। चितवनमा पुगेर रविले आफ्नो निवासमै भेटघाट गर्ने कार्यक्रम तय भएको छ। उनी चुनावी प्रचारका लागि तत्काल बाहिर निस्कन नमिल्ने चिकित्सकहरूले सुझाव दिएका छन्। लामिछाने चितवन 2बाट राजसभा उम्मेद्वार हुन्। झापामा पार्टीको चुनावी सभामा भाग लिन जाने क्रममा उनलाई खुट्टामा चोट लागेको थियो। त्यस यता उनी सार्वजनिक कार्यक्रमहरू पनि देखिन छाडेका थिए र आज उनी सिराहापछि पहिलोपटक चितवन जाँदैछन्। उनले निर्वाचन आयोगमा उम्मेदवारी पनि वारिस मार्फत गराएका थिए। उनलाई अझै पनि हिँडडुल गर्न समस्या देखिनेछ र फागुनबाट मात्रै उनी हिँडडुल गर्न राम्रोसँग सक्ने देखिएको छ। त्यसपछि उनी चुनावी दौडामा बालेन शाहसँगै प्रत्यक्ष रूपमा चुनावी दौडामा हिँड्ने रासोपा स्रोतले हामीलाई जानकारी दिएको छ।